पुरुषको पीडा न आमाले बुझ्छिन् न श्रीमतीले। पुरुष घरको मूल स्तम्भ, सम्पूर्ण परिवारको आत्मा। ऊ बुबाको रूपमा छाया जस्तै हुन्छ, छोराको रूपमा दायित्वको भारी बोकेको हुन्छ। तर न ऊ केवल बुबा बन्न पाउँछ न केवल छोरो, किनभने ऊ सधैँ दुई पुस्ताबीच पुल भएर उभिन बाध्य हुन्छ। एकतर्फ आमाको काखको आशा, अर्कोतर्फ श्रीमतीको मनको अपेक्षा। तर त्यो पुरुषको आफ्नै मन, उसका आफ्नै चोटहरू, उनीहरूलाई बुझ्ने कोही हुँदैन। जब आमा र श्रीमती बीच भनाभन हुन्छ, त्यो भनाभन केवल शब्दको द्वन्द्व होइन, त्यो त उसको आत्मा चिरिने युद्ध हो। आमाको पक्ष लियो भने श्रीमती भन्छे, "तपाईँ कहिले मेरो साथ दिन सक्नुहुन्न।" श्रीमतीको पक्ष लियो भने आमा भन्छिन्, "छोरो त बिहे भएपछि पराई भइस।" अनि त्यो पुरुष, ऊ लाज, पीडा र विवशता बोकेर मौन हुन्छ। कसैको आँखामा आँसु नहोस् भनेर आफ्नै आँखाभरि आँसु लुकाएर हाँस्छ। ऊ न त पुरै आमाको हुन्छ, न पुरै श्रीमतीको। ऊ केवल परिस्थितिको बीचमा अड्किएको एउटा मध्यवर्ती पात्र बन्छ, जो दिनरात आफन्तहरूबीच सन्तुलन मिलाउने प्रयास गर्छ। तर त्यो प्रयास कहिल्यै सराहना पाइँदैन, त्यसको माया कहिल्यै देखिँदैन र त्यसको पीडा कहिल्यै सुनिँदैन। मानिसहरू भन्छन्, पुरुष त बलियो हुन्छ, तर त्यो बलियो भनिएको पुरुष प्रत्येक रात चुपचाप रुन्छ। सुत्ने बेलामा सिरानीमा मुख गाडेर म के गरौँ भन्ने प्रश्नहरूसँग युद्ध गर्छ। ऊ चाहन्छ उसको आमा पनि खुसी होउन्, उसको श्रीमती पनि सम्मानित होउन्, तर उसलाई थाहा छ यो युद्ध जित्ने होइन, सिर्फ सहनु पर्ने हो। पुरुष रोइदिन्छ भने समाज भन्छ कमजोर, तर पुरुष मौन रहन्छ भने समाज भन्छ पत्थर दिल। अनि त्यसरी नै एउटा पुरुष दिन प्रतिदिन भित्र भित्रै टुक्रिँदै जान्छ अनि कुनै दिन पूर्ण रूपमा मौन हुन्छ, जहाँ उसलाई न कसैले सम्झन्छ न कसैले सोध्छ, "तिमी ठिक छौ?" साँच्चै भन्नुपर्दा पुरुषको पीडा न आमाले बुझ्छिन् न श्रीमतीले, न समाजले स्वीकार्छ न उसले आफै खुल्न पाउँछ। त्यसैले कहिल्यै कसैलाई हेरेर नबुझिने यो पुरुषको मौनता शब्दहरूमा नभए पनि समझदारी र माया मार्फत महसुस गरिदिनुहोस्, किनभने ऊ हरेक दिन आफूलाई भुलेर तपाईँलाई सम्झिरहेको हुन्छ।